सर्वत्र चर्चामा रहेको नेपाल प्रिमियर लिग सुरु हुन 5 दिन समय बाँकी रहेको छ। टियु मैदानमा मंसिर 15 का दिन भव्य उद्घाटन हुने एनपीएलको सोमबार ट्रफी सार्वजनिक भयो। नेपाल क्रिकेट संघ क्यानको निम्तो स्वीकार गर्दै प्रधानमन्त्री केपी शर्मा ओली धरहरा परिसर पुगे। प्रधानमन्त्री ओलीले 8वटा फ्रेन्चाइज टोलीका मार्की खेलाडीसँग मिलेर औपचारिक रूपमा एनपीएलको ट्रफी सार्वजनिक गरे। ट्रफी सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले एनपीएलले नेपालको पर्यटन र युवा प्रतिभालाई उजागर गर्नेमा विश्वास व्यक्त गरे।
खेलकुदको क्षेत्रमा मैले के हो खेलकुद भनेर अबको समयमा व्याख्या गरेर समय धेरै लिइरहनु आवश्यक छ जस्तो लाग्दैन। खेलकुद के हो, विभिन्न विधाका खेलकुद के हुन्, कोही शारीरिक क्षेत्रका, कोही मानसिक क्षेत्रका, कोही मानसिक र शारीरिक दुवैका मिश्रणको रूपमा खेलिने विभिन्न प्रकारका खेलहरू छन्। इन्डोर, आउटडोर सबै प्रकारका सबै खेलहरूप्रति मेरो शुभकामना छ। हामीले उन्नति गर्नुपर्छ। म खास गरी यङ जेनेरेसनलाई त्यस्तै क्रिएटिभ काममा।
धरहरा परिसरमा 8 टोलीका मार्की खेलाडी विराटनगर किङ्सका सन्दीप लामिछाने, सुदूरपश्चिम रोयल्सका दिपेन्द्र सिंह ऐरी, कर्णाली याक्सका सोमपाल कामी, चितवन राइनोजका कुशल मल्ल, पोखरा एभेन्जर्सका कुशल भुर्तेल, लुम्बिनी लायन्सका रोहित पौडेल, काठमाडौँ गोर्खासका करण केसी र जनकपुर बोल्ट्सका आसिफ शेख जर्सीमा सजिएका थिए। क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का सहितका पदाधिकारीले एनपीएलको ट्रफी सार्वजनिकमा सम्बोधन गर्दै नेपाली क्रिकेट नयाँ युगमा प्रवेश गरेको बताए। क्रिकेट खेलाडी, समर्थक र सरकारवाला निकायको साथ र सहयोगले एनपीएल भव्य हुन लागेको उनले बताए।
नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ। सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउनेछ।
यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एनपीएल क्रिकेट प्रतियोगिता हेर्न आतुर रहेको बताए।
यो एनपीएलले यसपालिको जुन चर्चा र परिचर्चा भइराखेको छ त्यसमा सम्पूर्ण नेपालीलाई मात्र होइन अन्तर्राष्ट्रिय जगतमा यसको त्यतिकै नै चर्चा र परिचर्चा भएको हुनाले सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। साथै एनपीएलले आर्थिक रूपमा मात्र होइन, अब औद्योगिक रूपमा पनि उत्तिकै सशक्त रूपमा अगाडि बढेको हुनाले
खास गरिकन खेलकुदलाई शारीरिक स्वास्थ्यसँग मात्र जोड्ने कुरा थियो, तर अब यो खेलकुद एउटा उद्यमको क्षेत्रको रूपमा, आर्थिक क्रियाकलापको क्षेत्रको रूपमा एनपीएललाई अगाडि सारिएको छ। म यसको सुरुवातीदेखि नै सँगै छु। क्यानले र यसमा संलग्न हुने सम्पूर्ण ओनरहरूले र स्पोन्सरहरू सबैले आज सिङ्गो देशलाई अन्तर्राष्ट्रिय समुदायमाझ नेपाली क्रिकेट र नेपाली खेलकुदको यो हाइट नयाँ हाइट बनाउनका निमित्त यहाँहरूले गर्नुभएको, चाल्नुभएको यो साहसप्रति म सदा साथ हुनेछु।
एनपीएलको ट्रफी सार्वजनिक भएसँगै क्रिकेट समर्थकमाझ थप कौतूहलता बढेको छ। साथै यतिबेला ट्रफीलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। कतिपयले ट्रफीको खुलेरै प्रशंसा गरेका छन् भने कतिपयले ट्रफी सोचे अनुसार नभएको प्रतिक्रिया दिइरहेका छन्। ट्रफीको माथिल्लो भागमा सगरमाथाको काला पत्थरको पत्थर राखिएको छ, जुन चर्चाको विषय बनेको छ। नेमा शेर्पा र मिङमा शेर्पाले काला पत्थर क्षेत्रबाट उक्त ढुङ्गा ल्याएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।